योजना निर्माण सम्पन्न भएको 2 वर्ष मात्रै चल्यो यो लिफ्टिङ पम्प, यो सिँचाइ पम्प 2 वर्ष मात्रै चल्यो। राज्यको करोडौँ पैसा लगानी भएको छ, 1 करोडभन्दा बेसी रकम यो योजनामा लागेको छ भन्ने हामीले स्थानीय जनताबाट रिपोर्टिङ लिएका छौँ। त्यहाँका स्थानीय जनताले हामीलाई भनेका छन्। तर 1 करोडभन्दा बेसी लगानी भएको यो लिफ्टिङ पम्पले 2 वर्ष मात्रै काम गर्छ। आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई प्रश्न गर्दैछु, यसको औसत आयु भनेको 2 वर्ष मात्रै हो। 2 वर्षमा के गर्ने? निर्माण सम्पन्न भएको 2 वर्षसम्म मात्रै चल्यो। अब यसको काम, यसको औचित्य सकियो। अब यो राज्यको यति धेरै पैसा खर्च भएको छ, यति यसरी पैसा दोहन भइरहेको छ, यसलाई सम्बन्धित पक्षले चासो लिने या नलिने म यहाँहरूलाई प्रश्न गरिरहेको छु। लिने हो भने कसले लिने हो? लिनु पर्यो। 2074 सालमा निर्माण सम्पन्न भएको यो योजना, यो लिफ्टिङ पम्प आज 2082 साल लागिसकेको छ। आज म यो ठाउँमा स्थलगत रिपोर्टिङ गरिरहेको छु। अनि राज्यको पैसा यसरी दोहन गर्दै जाने हो भने देशको उन्नत कहिले हुन्छ? देशको विकास कहिले हुन्छ? यो देश विकास नहुनुमा, यो देशले, यो देशको नागरिकहरूले उन्मुक्ति नपाउनुमा कसको कारण छ, कसको हात छ? जस्तो यो पम्पमा कहिलेसम्म चाहिँ एकदम अलिक राम्रो पानी आइरहेको थियो होइन, पानीको फ्लो राम्रो थियो, अनि कहिलेदेखि चाहिँ यस्तो हुन थाल्यो?
जाँदाखेरि पनि
राज्यको सम्पत्ति यसरी दोहन भइरहेको छ होइन, यो चाहिँ लथालिङ्ग भताभुङ्ग भइरहेछ, यसलाई सुधार गरेर लानुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्नेमा के छ तपाईँको?
म चाहिँ एकदम यसमा चाहिँ होइन कसरी हुन्छ लागि पर्न होइन म।
होइन, सही त मैले कतिमा गरेँ।
होइन, सही त तपाईँहरूले 74 लाखमा गर्नुभएको छ, हामीले त्यो डाटा पनि लिएर हेरेका छौँ होइन।
हजुर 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 होला होला।
अध्यक्षज्यू र सचिवज्यूको भागमा कति कति पर्यो कि?
अब त्यो भागमा परेको कुरा त सर अब यहाँ
किनकि मुद्दा खेप्दै हुनुहुन्छ र म कानुनले बोकेको कुरा होइन म जिम्मा लिन तयार छु भन्दै क्यामेरामा बोलिसक्दाखेरि तपाईँले 74 लाखमा सही गरेको कुरा लगभग आयो।
हजुर
अध्यक्षज्यूले त 80 लाख स्वीकार्नु भएन, तपाईँले 80 लाख हाम्रो जिम्मामा थियो भन्नुभयो होइन?
भएन, होइन होइन, 80 70 75 80 लाखको जम्मा टोटल एमाउन्ट हो भनेर तत्कालीनको प्रमोद तिमसिना भन्ने एउटा मेरो।